पुरै भत्का। ओ my God, हावाहुरी जात्रै चल ओए होए, यस्तो त हाम्रो रुख चाहिँ यसरी हल्लाइदियो, जताकतै हावाहुरी चलिरह गाइस। टक्क पानी पनि पऱ्यो, त्यही माथि हावाहुरी जात्रै चलेछ कि। मम्मी चाहिँ यता हुनुहुन्छ, फोहोर चाहिँ यस्तो लाग्दै गर्दै हावाहुरी। ओ हो, उहाँ चाहिँ दाइको ट्र्याक्टरको छत त्यहाँ भिजिरह। जस ट्र्याक्टर चाहिँ यत्र दिन धुलामा उस भएको जोतेको टायर चाहिँ सफा हुने भए पखाल्न परेन। यस्तो नि कोही हुन्छ र? ओहो, ए उता त ठुली मम्मीको उयो निकाल्दैछ कि बाली निकाल्दैछ। ए मगर लाडले उहाँ पारी त रुखै ढलाइदिएछ नि त गाइज। ए हाँगै नि भात दिएछ कि ऊ हेर्न सक्नुहुन्छ टक्क लाएर। त्यस्तो हावाले के, त्यस्तो हावाले बुटै उहाँ मम्मी उहाँ पारी त बुटै ढलाइदिएछ। बुटो हो कि हाँगै सिमलको उहाँ हेर्नु त। हाम्रो आँप यस्तो नि कोही लाग्छ र हावाहुरी? यस्तो त मैले जिन्दगीमा कहिल्यै देखेको थिइनँ बरु। यस्तो त पाहाडमा नि भएको थिएन। यस्तो हाँगा हाँगा हो कि भाँचिने ए तेरीमा टोक्ने। गाइस, अहिले चाहिँ मम्मी आँप टिप्न जानु लाग्नु ह। ए आँप होइन, सरी मम्मी चाहिँ आँप टिप्न जानेको होइन, त्यहाँ बिउमा ब्याडमा के झारपात गएका छ, हाँगा गएका छ के चाहिँ निकाल्न जानेको मम्मी फेरि। अगाडिको अगाडि दिएर त्यहाँ लास्टै दाउरा पनि आएको बसेको आएको यार। त्यहाँ टमाटर पुरै पुरा चिनी नै हानिदिन्छ क्या, पुरा ढलाइदिन्छ क्या। आउँछ यहाँ पानी त पानी पऱ्यो गडाङ गुडुङ गऱ्यो। यस्तो त नहोस्, यस्तो हावाहुरी नहोस्, यस्तो नहोस्, यस्तो हावाहुरी हो। मम्मी यस्तो हेर्दै बसेर अन्त पानी फेरि नपर्ने कि फेरि यस्तो हावाहुरी चलिरहेको। हाम्रो आँप के भयो?
ए लैदियो त।
ए लाउनु त। म चाहिँ यसो हेर्न आएको टक्क लाएर यस्तो भयो कि ए यस्तो भइरह पुरै भत्काइदिएछ।
मोटो मोटो यतिकै छोटो भएन।
यत्रो
यहाँ अड्केछ नि क्या।
त्यहाँ नि हल्का हाँगो
के अरे?
हावा चलिरहेको कि लास्टै फेरि आँप चाहिँ झरालिदियो मस्तै। धेरैका पाकेर खाने भनेको अहिले झरालिदियो, काँचो साँचो खाने भयो। यस्तो फोहोरो नि, यस्तो फोहोरो छ कि हाम्रा घरतिर यस्तो अगाडितिर यस्तो फोहोरो ल्याइदिएछ के। बल्ल अलि शान्त भयो कि। ए उता जाने
ए यो।
गाह्रो भयो। यता नि पानी पानी भएछ यार, यता यस्तो भएछ मगर लाग्दैन यस्तो भयो कि गाई। हल्का क्र्याक भएछ।
ल।
मम्मीले यता चाहिँ आँप दिन उता उता ठुलो मम्मीको कस्तो गरिदिएछ नि। बा धन्नले बुटो चाहिँ भाँच्दैन यस्तो ह बुटो चाहिँ
भात चाहिँ के त आएको।
उहाँ अनि अलिकति भात चेछ कि बा। अरूलाई के को रनको घर जैला खाना रनको गाइज। उहाँ चाहिँ आँप झरेर आँप उहाँ उता पारी आँप झरिरह प्लास्टिक सलास्टिक लिएर आएर ए लास्टमा त उता पनि हेर्यो, उता ठुलो मम्मीको पनि हेर्यो, आफ्नो पनि यता टाइल खसेछ गाइज। यस्तो भएछ कि फेरि ठुलो मम्मीको त झन् लास्टै भयो उता लास्टै त के भन्ने हल्का फुल्का बाख्रा चाहिँ भिज्छन्। कस्तो भयो खै हल्का भएछ यता चाहिँ हाम्रो टाइलतिर, टाइल चाहिँ हल्का फुल्का भएछ धन्नले केही होइन। यस्तो यता अगाडितिर उडाइदिन्छ कि भन्ने डर थियो, खासै टिन चाहिँ उडाइदिएकै छैन। हाम्रो चाहिँ पिर्काउर कबलीउर यस्तो गरिदियो कि गडाङ गडाङ गरेर। उहाँ त धोक्रा लैसके गाइज। ए के भन्ने यार, पानी बिदा हुन पाएन, पानी बिदा हुन पाएकै छैन के आउँदा पानी बिदै हुन पाएन, पुरा आँप साँप टिपेर फरार के पुरा। के भन्ने अब यार। ए यति कस्तो औँधेरो देखियो के। अलि फोन चाहिँ पानीका थोपा थोपा परे त्यही भएर स्क्रिनमा पानी परे त्यही भएर अलि मधुरो देखा। ह्याङ चाहिँ फोन चाहिँ लास्टै ह्याङ भइरह। म के भन्नु के, म चाहिँ आँपाका बुट्टा मुनि आएर भिडियो गरेर बोलिरह टक्क लाएर आयो पानी आधी रातले पऱ्यो के गर्ने आफ्नो टाइल फर के भन्छ नि यार।
कहना क्या चाहते हो?
आयो यसो जिस्कायो गयो भने चाहिँ भयो यार। यसो पऱ्यो यसो नै आधी घन्टा पऱ्यो है बिदा भयो कि जिस्काउन मात्र आएको त्यसलाई दैवले
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
के भन्छ नि गडाङ गडाङ त लास्टै गरे धन्नले बिजुली चाहिँ चम्केकै छैन कि। ल पानी बिदो भएपछि मम्मीले यता चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, उता भित्र चाहिँ टक्क घाम पनि लागिसक्यो। के गर्ने यसो मात्र जिस्काउन मात्र आएको छ कि हावाहुरी पनि। पानी त ठिकै छ अरे, धुलो मार यस्ता चर्का घाम लाहन्। ओहो म त कालो हुन्छु कि यस्ता घाममा त। ए ए ए ए मेरो खुट्टो पऱ्यो यार। ए शीतल ठाउँमा राख्नुपर्छ फेरि। अन्तखेरि मेरो फेरि खुट्टो फेरि कालो भयो भने देखिन आउँदैन नि।